दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार, अत्यन्तै काम लाग्ने खबर तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, के तपाईँ नियमित हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस् अथवा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्। ताजा अपडेटका साथ हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मुगलिङ नारायणघाट सडक खण्डमा सुक्खा पहिरो खसेपछि दुईतर्फी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित तुइन खोलामा पहिरो खसेर दुईतर्फी सडक अवरुद्ध भएको राजमार्ग सुरक्षा तथा व्यवस्थापन कार्यालय चितवनका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। स्काभेटर प्रयोग गरेर पहिरो पन्छाउने काम भइरहेको सुवेदीले जानकारी दिएका हुन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस्, अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 2 साता बितिसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेश सहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको थियो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उपशङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दबावमा रविको अड्डासा रोकिदिएका हुन सक्छन्। आर्जु राणामाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने कुरा के छ भने अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भने त्यो सरकारका लागि बाध्यकारी हुन्छ। एउटै अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्रै कार्यान्वयन गर्नुपर्ने र सनक चले रद्दीको टोकरीमा फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुका पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट देखिएको छ। रविको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर होस् र अनेक प्रकारले यातना पनि दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किन्छ। यही अवस्थामा रविको ज्यान तलमाथि भएमा गृहमन्त्रीले जिम्मा लिनुपर्ने हुन सक्छ। के यो अवस्थाका लागि उनी तयार भएका हुन् त? राजसपाले संसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार कसरी गर्न पाउँछन् र राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक मात्रामा अधिक अभियोजन गर्ने, अदालतले अड्डा सार गर्न आदेश दिँदा पनि वैशाख जेठको धुपमा तराईको सबैभन्दा असुविधाजनक कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको यस खालको बेहोराले रवि झन असुरक्षित बन्दै गएको देखाउँछ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण हुनुपर्ने देखिन्छ। कानुन बमोजिम हुनुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सनकमा चल्ने भएपछि यो कस्तो लोकतन्त्र भयो? नागरिक समुदायले पनि खबरदारी गर्नुपर्ने बेला भइसकेको छ। यदि गृहमन्त्री रमेश लेखकले यही रवैया कायम राखे उनी भिजिट भिसा प्रकरणकै कारण उनी जनताबाट बहिष्कारमा पर्ने सम्भावना हुन्छ। आर्जु राणालाई मञ्चमा पुरस्कार लिन नगएका विद्यार्थीले हात नमिलाएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको देखिएको छ। यो विरोध र बहिष्कारको सामान्य झिल्का मात्रै हो। रमेश लेखकको अनुहारमा आर्जु राणाको झल्को आउन थाल्यो भने भोलि सडकमा हिँड्न पनि नसक्ने अवस्था आउन सक्छ। याद रहोस्, राज्य शक्तिमै बसेर र अराजकताको पक्षपोषण गर्ने र अराजकताका लागि ठाउँ बनाइदिने कुरा स्वयं लोकतान्त्रिक व्यवस्था र विधिको शासनका लागि चिन्ताजनक अवस्था हो। राज्यका बदला प्रेरित व्यवहारले त नजिरकै रूपमा लिन सक्छ। अहिले गृहमन्त्री रहेका लेखक सधैँ सत्तामा रहने पनि होइनन्, आर्जु राणा पनि सधैँ शक्तिमा रहने होइनन्। आउँदो महाधिवेशनमा उनको हातमा के हुनेछ भन्ने कुरा देउबाका ज्योतिषले पनि सायद भन्न सकेका छैनन् होला, किनभने अब उनीहरूको राजनीति भविष्य ज्योतिषले होइन, रविका समर्थकले निर्धारण गर्नेछन्। नेपाली जनताले निर्धारण पक्कै पनि गर्नेछ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समितिको माग गर्दै 18 दिनसम्म संसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्ता पक्षसँगको दुई बुँदे सहमतिपछि रक्षात्मक बनेको छ। मुख्य मागबाट पछाडि हटेर कच्चा सहमति गरेको भन्दै माओवादीको पार्टीभित्र र बाहिर पनि चर्को आलोचना भइराखेको छ। संसदका अन्य विपक्षीसँग पनि उसले दूरी बढाएको छ। शुक्रबार भएको उक्त दुई बुँदे सहमतिमा सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौला र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहेकाले सरकारले आवश्यक सहयोग गर्ने र नीतिगत सुधारका लागि सरकारले प्रतिबद्धता जनाउने उल्लेख छ, जुन माओवादीको प्रारम्भिक अडानभन्दा निकै कमजोर मानिएको छ। यो सहमतिपछि नेकपा माओवादी केन्द्रले साथ छोडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरोध जारी राखेका छन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले माओवादीले लुटतन्त्रको रक्षाका लागि आत्मसमर्पण गर्दै धोका दिएको आरोप लगाएका छन्। उनले आफ्नो पार्टीले राखेको 5 बुँदे माग पूरा नभएसम्म अवरोध जारी रहने स्पष्ट पारेका छन्। नेकपा माओवादीकै सचिव गणेश शाहले दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्ट बढेकाले अब बस्ने पदाधिकारी बैठकमा यसबारे गम्भीर छलफल हुने जानकारी दिए। सत्ताबाट हटेपछि माओवादीको जनस्तरमा राम्रो सम्बन्ध विस्तार हुँदै गइरहेको थियो। सुशासन, सामाजिक न्याय र समृद्धको पक्षमा पार्टीले लिएको अडानका कारण जनमत बढेको अघिल्लो पदाधिकारी बैठकमा समीक्षात्मक निष्कर्ष निकालेको थियो। उनले भने, भिजिट भिसा प्रकरणमा 18 दिनसम्म संसद अवरोध गरेर दुई बुँदे कच्चा सहमति गर्दा हामी रक्षात्मक अवस्थामा पुगेका छौँ। यो सहमतिका कारण पार्टीभित्र अलिकति विवाद बढ्ने देखिएको छ। मत्थर भएपछि प्रचण्डजीले बैठक बोलाउनु होला, त्यति बेला यसबारे छलफल हुनेछ। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि भिजिट भिसा प्रकरणमा भएको दुई बुँदे सहमतिबारे पार्टीको बैठकमा छलफल हुने बताएका छन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा श्रेष्ठले सहमतिबारे अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष छलफल र भेटघाट नभएकाले अहिले नै निष्कर्षमा पुग्न नसकिने बताएका थिए। दुई बुँदेले पार्टीलाई सुधार, सुशासनको अभियानलाई हित हुने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुने उनले स्पष्ट पारेका छन्। उक्त सहमतिलाई लिएर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले कच्चा सहमति गर्नुभन्दा बरु एक वक्तव्य जारी गर्दै संसदको अवरोध हटाएको भए राम्रो हुने विचार व्यक्त गरेका थिए। सहमतिलाई लिएर माओवादीप्रति चौतर्फी आक्रमण भइरहेका बेला अध्यक्ष प्रचण्डले भने त्यसको बचाउ गर्न थालेका छन्। पार्टी कार्यक्रमको सिलसिलामा भ्रमणमा निस्किएका प्रचण्डले सञ्चारकर्मीहरूसँग संघीय निजामती ऐन छिटो ल्याउन, विद्यालय शिक्षा ऐनलाई अन्तिम रूप दिन, टीआरसीसँग सम्बन्धित कैयौं विषय बढाउनु पर्ने भएकाले सहमति गरेको दावी समेत गरेका छन्। उनले जे भन्दा पनि जनताले अब पत्ताइदिनु पर्ने भएको छ। देश र जनताको हितका लागि कहिले अगाडि बढ्ने कहिले पछाडि हट्ने निर्णय हुन सक्ने भन्दै उनले एक महिनाभित्र छानबिन समिति गठन गर्ने सहमति भएको समेत दावी गरे। तर उक्त दुई बुँदे पालना नभए पुनः एक महिनापछि संसद अवरोध गर्ने उनको भनाइ छ। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाको मुद्दा वा सत्ता सहकारीमा कुनै पनि लेनदेन पनि नभएको प्रचण्डको दावी छ। यसमा उनको कति सत्यता छ भन्ने कुरा जनताले राम्रोसँग बुझिसकेका छन्। माओवादीको यो कार्य र दुई बुँदे सहमतिलाई लिएर राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले संसदमा विपक्षी नै नभएको गम्भीर आरोप लगाए। माओवादी र रासोपालाई काङ्ग्रेस एमाले कोक्रै ठ्याक लगाएको दलको संज्ञा दिँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, यी दल विपक्षी मौका पाए तुरुन्तै सरकारमा जान्छन्। जसपा लोसपा नाउपा जनमतले सरकारलाई समर्थन दिएको र राप्रपा अधीनतावादी व्यवहारमा अवसरवादीको झुण्ड भएको उनको गम्भीर आरोप छ। गत वर्ष असार 17 गते राति दुई ठूला दल काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति गरेपछि माओवादी सत्ताबाट उछिट्टिन परेको थियो। भ्रष्टाचार नियन्त्रणका लागि आफ्नो नेतृत्वको सरकारले सुशासनको अभियान चलाएका कारण भ्रष्टाचारी दलाल बिचौलियाले सत्ताबाट हटाएको माओवादीले आरोप लगाउँदै आएको थियो। 84सम्म सत्तामा नफर्किने दावीसहित पूर्व पश्चिम जागरण अभियानमा निस्किएका प्रचण्डसहित माओवादीप्रति 64मा जस्तै जनलहर बढ्दै गएको निष्कर्ष निकालेको थियो। पछिल्लो समय जेठ 13 गते बसेको पदाधिकारी बैठकले बजेट विषय प्रकरणलाई मुख्य मुद्दा बनाएर सरकारलाई गलाउने रणनीतिका साथ माओवादी तयारी अवस्थामा छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यपालिका बैठकको तयारीमा जुटेका छन्। लामो विवादपछि बालेन बैठकको तयारीमा जुटेका हुन्। महानगरका प्रशासन विभागका प्रमुख तथा सहायक प्रवक्ता ध्रुव काफ्लेले असार 10 गतेदेखि नै कार्यपालिका बैठक बोलाएर नगरसभा बोलाउने तयारी भइरहेको जानकारी दिएका छन्। कार्यपालिका नभई बजेट आउँदैन, त्यसैले अबको केही दिनमै मेयर साहबले कार्यपालिका बैठक बोलाउनुहुन्छ। असार 10 गते नगरसभा बैठक बोलाउने तयारी भएको छ। मेयर साहबले आगामी कार्यपालिका बैठकमा कुन कुन विषयमा छलफल गर्ने भनेर एजेन्डा बनाउनु हुनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिका बैठक कम्तीमा महिनाको एकपटक बस्ने व्यवस्था छ। कार्यपालिका बैठक बोलाउने अधिकार मेयरसँग मात्रै हुने गर्छ। कार्यपालिका बैठक बोलाएपछि मात्रै नगरसभा हुन्छ। कार्यपालिका बैठकमा सदस्य सचिव, प्रमुख प्रशासकीय अधिकृत हुने व्यवस्था छ। 2081 पुसदेखि सुरु भएको विवाद पछिल्लो समय साम्य हुने बाटोमा छ। गत बुधबार मेयर बालेन र उपमेयर सुनिता डंगोल तीन फरक फरक पार्टीबाट निर्वाचित वडा अध्यक्षबीच अनौपचारिक वार्ता भएको थियो। नेकपा एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल, प्रवक्ता तथा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर र 32 नम्बर वडाका अध्यक्ष नवराज पराजुलीसँग भेटवार्ता गरेका थिए। मेयरसँगको भेटपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट निर्वाचित पालिका सदस्यले छुट्टा छुट्टै छलफल गरेका थिए। महानगरमा अन्तिम पटक 2081 पुस 8 गते कार्यपालिका बैठक बसेको थियो। त्यसयता बैठक भने बस्न सकिरहेको अवस्था छैन। मेयर बालेनले कानुनी प्रक्रिया पूरा नगरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरको नक्सा पास गरेको आरोप लगाएका थिए। उनले गुरागाईलाई कारबाही नै गरेका थिए। त्यसपछि विवाद बढ्दै गएपछि बालेनले कार्यपालिका बैठक बोलाएका थिएनन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित कार्यपालिका सदस्यले गत चैत्र 10 गते कार्यपालिका बैठकको माग गर्दै मेयरलाई ज्ञापन पत्र बुझाएका थिए। गत जेठ 12 गते महानगरका 41 जना कार्यपालिका सदस्यले मेयरलाई ध्यान आकर्षण पत्र बुझाएका थिए। महानगरका 32 मध्ये काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले 18 र नेकपा एमालेका तर्फले 12वटा वडा, एकीकृत समाजवादीबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 वडाको नेतृत्व गरिराखेका छन्। आफू अल्पमतमा परेपछि मेयरले पहिलो कार्यपालिका बैठक नै लाइभ गर्ने घोषणा गरेका थिए। यसपटक कार्यपालिका बैठक कसरी सञ्चालन गर्छन् हेर्न बाँकी छ। यसपटक कार्यपालिका बैठकमा विवादका सबै विषय उठ्ने देखिएको छ। मुख्य एजेन्डाका रूपमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम हुने महानगरले जनाएको छ। महानगरका प्रवक्ता मानन्धरका अनुसार पछिल्लो समय महानगरमा देखिएका सबै विवादका विषयमा कार्यपालिका बैठकमा प्रवेश पाउनेछन्, तर मुख्य एजेन्डा आगामी आर्थिक वर्षको बजेट हुने नै छ। यस्तै महानगरका तत्कालीन नगर प्रहरी प्रमुख राजु पाण्डे 6 महिनाका लागि निलम्बन छन्। उनीमाथि गत चैत्र 21 गते निलम्बनमा परेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यसैपटक पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीको राजगद्दीमा बसाउने भन्दै आन्दोलन थालेका राजावादीहरू सुस्ताएका छन्। पछिल्लो केही दिन यता उनीहरूका गतिविधि पनि कम हुँदै गएका छन् र उनीहरू यतिखेर छिन्न भिन्न भएको अवस्था छ। यद्यपि हालसम्म घोषित रूपमै आन्दोलन स्थगित भने गरेका छैनन्। यसैबीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भने बर्खा लागिसकेको भन्दै अब आन्दोलन उपयुक्त नहुने प्रतिक्रिया दिएका छन्। झापाको हल्दीबारीमा पुगेका बेला सञ्चारकर्मीसँग कुरा गर्दै राजेन्द्र प्रसाद लिग्देलले बर्खा लागिसकेकाले ठूलो आन्दोलनको समय अहिले नरहेको उनको भनाइ छ। उनले पार्टीले गरिरहेको आन्दोलन राजसंस्था र हिन्दू राष्ट्रका लागि मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्रपाले ठूलो आन्दोलन गर्ने बताए। राप्रपाले गरिरहेको आन्दोलन देशमा सुशासन र विकासका लागि पनि भएको दावी गरेका छन्। त्यस्तै उनले वर्तमान संविधानमा रहेका कतिपय कुरामा पार्टीको फरक मत रहे पनि कतिपय राम्रा व्यवस्था रहेकाले त्यसको समर्थन गर्ने पनि लिग्देलको भनाइ छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँको तीनकुनेमा 2081 चैत्र 15 गते भएको हिंसात्मक घटनाका मुख्य योजनाकार दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पटक पटक भेट गरेको स्वीकार गरेका छन्। चैत्र 14 गते पनि ज्ञानेन्द्रलाई भेटेको उनले प्रहरीसँग बयानमा बताएका थिए। यो नेताहरूबाट देश चल्दैन, तपाई हामी आएर देश चलाउनुपर्छ, हामी नेपालीहरूको अभिभावक हुनुपर्दछ, किनकि यो देश तपाईका जिजु महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको देश भएकाले तपाई पुनः आउनु पर्यो भनेर म पटक पटक भेट्न गएको हुँ। दुर्गा प्रसाईले बयानमा भनेका थिए। मैले निजलाई 2081 चैत्र 14 गते निजको निजी सचिव राजेश सिंह मार्फत निजको निवास महाराजगञ्जमा रहेको निर्माण निवासमा भेट गरेको हुँ।
ज्ञानेन्द्र शाहलाई भेटेपछि दुर्गा प्रसाई नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना सङ्घर्ष समितिको जनकमान्डर तोकिएका थिए। चैत्र 15 गतिको आन्दोलनमा हिंसात्मक मचाएर भागेका प्रसाई चैत्र 28 गते पक्राउ परेका थिए। तर प्रसाईले चैत्र 15 को घटना सम्बन्धमा ज्ञानेन्द्रलाई बोलेका छैनन्। दुर्गा प्रसाईले चैत्र 15 गते आवेगमा आएर र रिस थाम्न नसकेर संसद भवन, विमानस्थल र देश कब्जाको कुरा गरेको बयानमा बताएका थिए। मैले हालको सत्ता पल्टाउने सम्मको काम गरेको होइन, राजाका लागि स्पेस खोजेको हो, प्रसाईले बयानमा भनेका थिए। चैत्र 15 गतिको घटनाको झन्डै 2 महिनापछि सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा दुर्गा प्रसाई लगायत 61 जना विरुद्ध मुद्दा दर्ता गराएको थियो र अहिले यतिखेर 7 जनालाई कारागार चलान समेत गरेको छ। प्रसाईलाई कर्तव्य ज्यान र सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र आपराधिक उपद्रवको मुद्दा लगाएर उनलाई अदालतले कारागार चलान गरेको छ। चैत्र 15 गते भएको हिंसा प्रदर्शनमा सहभागी भएका राप्रपा महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर जबरा र उपाध्यक्ष रविन्द्र मिश्रलाई 3वटा मुद्दा दर्ता गरिएको छ भने धवल शमशेर राणा को मुद्दा हिजो मात्रै उनलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ भने रविन्द्र मिश्रको आज मुद्दा सुनाइ हुँदैछ। जिल्ला सरकारी वकिलको कार्यालयले धवल शमशेर र रविन्द्र मिश्र विरुद्ध राज्य विरुद्ध कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधको मुद्दा दर्ता गरेको हो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकै कारण नेकपा एमालेबाट निकालिएका नेता भीम रावलले त्यो सिलसिला भने जारी राखेका छन्। अर्थात् पार्टीबाट निष्कासन भइसकेर पनि उनले ओली र एमाले विरुद्ध टिप्पणी गर्न छाडेका छैनन्। यसै क्रममा आज मंगलबार बिहान उनले सामाजिक सञ्जालमा विज्ञप्ति जारी गर्दै फेरि एकपटक प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली विरुद्ध आक्रोश पोखेका छन्। त्यसो त रावलले ओली नै आफ्ना विरुद्ध विभिन्न आरोप लगाएकाले जवाब दिन बाध्य भएको दावी गरेका छन्। केही दिन अघि दक्षिणकाली देउबा महन्त सिके गठबन्धनका प्रधानमन्त्री तथा बामालेका झोले अध्यक्ष केपी ओलीबाट विद्यार्थीको एउटा कार्यक्रममा मेरा विरुद्ध पार्टीप्रति कहिले पोजिटिभ नभएको, पार्टीको समर्थन नगर्ने र ढुङ्गा हान्ने अराजक फाइदा र पद खोज्ने भनी दिएका अभिव्यक्तिबारे विगतमा मलगायत कसले के गरेछ के भनेछ भनी एक हप्ता गम्भीर अध्ययन गरे। रावलले वक्तव्यमा भनेका छन्, झोले प्रधानमन्त्रीबाट मेरा विरुद्ध लगाइएका आरोप हास्यास्पद, झुटा, सत्ता उन्मादी र विद्वेषपूर्ण देखिए। मलाई लगाइएका